हाम्रो अरबाज खान ब्यानरको दबङमा भी मलाई एकदम राम्रो सलमान भाइलाई गाली दिने मौका मिल्यो। चुलबुल पाण्डे मुर्दाबाद मुर्दाबाद, पुलिस की जाति नहीं चलेगी।
ज्यान।
हो, सलमान भाइ त अब मेरो यहीँ लाग्छ, उहाँले भी हेरे सलमान भाइले एउटा सिनपछि त धेरै कमेडी गरे अरबाज खानले डायलग पछि। चेन्नई एक्सप्रेस छ शाहरुखसित खेलेको, शाहरुखसित पहिले त्यसको पहिला मैले स्वदेश फिल्ममा खेलेको छ। त्यो फिल्ममा प्रकाश झाको फिल्मको पहिल्यैचोटि म माधुरी दीक्षित, हजुरको मोहन जोशी, हाम्रो मोहन आगासे, अयुब खान, शिल्पा शिरोडकर जस्तो कलाकारसित म पहिल्यैचोटि ब्यानरको पोस्टरमा आइदिएँ। प्रथम मुभिज राष्ट्रिय पुरस्कार पाएको मृत्युदण्ड, त्यसपछिमा मैले खेलेको मुभिज गङ्गाजल अजय देवगनसित। अजयजीको मेरो भी एकदमै राम्रो मित्रता। एक मारता हूँ ना तो पाँच दिखते हैन। Big budget big star casting movies, Bhaiyaji superhit, Sunny Deol, Preity Zinta, Ameesha Patel जस्तो महान कलाकार, बलिउडको चर्चित कलाकारमा अब सनी देओलले मलाई भाइ साहब भन्छ। आ गए मेरी मौत का तमाशा देखने। कलम वाली भाई कलम के तख्ते पे अखबार बदलना चाहती थी, उसे बात मालूम नहीं बच्चे सुबह सुबह अखबार पे हगते। डीआईजी तुम हमरा कुछ उखाड़ नहीं सकते। अरे पहले बार घर पे आए हो, चाय तो पी के जाओ। हमरे बेबी बहुत बढ़िया चाय बनाती है। हमरे बच्चों को कुछ होगा ना तो पूरे बिहार में भूकंप हो जाएगा, भूकंप। साधु डरता नहीं, डराता है।
नमस्ते दर्शकबिनहरू, तपाईँहरूलाई स्वागत छ हाम्रो रेगुलर सो एका कुराकानीमा। म दिलीप जङ बस्नेत। आज हाम्रो साथमा हुनुहुन्छ नेपाली तथा बलिउडमा काम गरिसक्नुभएका कलाकार अथवा उहाँ चाहिँ भिलेनको रूपमा धेरै देखिन्छ। उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते।
नमस्कार सम्पूर्ण एक्का कुराकानी को टिम, एकदम धन्यवाद दिन चाहन्छु। उहाँको मेरो यो भेट मुलाकात भयो हैन, मलाई धेरै खुसी लाग्यो, किनकि केही कुराहरू राम्रो साथमा सबैले बुझ्नु भी पर्छ। जीवन एउटा सङ्घर्ष हो हैन, सङ्घर्ष गर्दै मान्छे अगाडि बढ्छ। कुनै मान्छेको लाइफमा जब कला क्षेत्रमा आन्छ या केही क्षेत्रमा भी जाने समय त्यसले आफ्नो जीवनमा धेरै मेहनत गरेर मात्रै अगाडि बढ्न पान्छ। त्यस्तै म एउटा फिल्म क्षेत्रको एउटा कलाकार हुँ हैन। यो मेहनत गरेँ, आज मलाई धेरै ठुलो ठुलो ब्यानरमा काम गर्ने अवसर मिल्यो। म आफूलाई धेरै भाग्यमानी मान्छु, फेरि आफूमाथि गर्व भी गर्छु, किनकि मेरो अभिनय गरेको मलाई मान्छेले मेरो कामले बढी चिन्छन्, भले मलाई नामले कम चिनन्न। नेपालीपन नेपाली मन एउटा मेरो एकदम मिल्ने साथी हैन, श्रीकृष्ण श्रेष्ठजीसँग मैले पहिलोचोटि, त्यसभन्दा पहिलोचोटि मेरो एउटा नेपाली फिल्म मेरो साथी हजुरको लोकेन्द्र जयगढीको ब्यानरमा खेलेको हुँ मैले, देश विदेश भन्ने नेपाली फिल्म। त्यो फिल्म हेरिसकेपछि नि मैले भी सोचेको थिएन कि त्यो फिल्मको मेरो अभिनयलाई यसरी बाबुभाइ भनेर रिस्पोन्स दिन्न भनेर म तन मन धनमा भी नसोच्ने कुरा भयो। त्यसपछि केही साल पहिला मेरो एक इन्टरभ्यू नेपाली यहाँ चिया गफ प्रोग्राममा भयो। त्यो इन्टरभ्यू हाम्रो श्रीजीले हेर्नुभयो। श्रीजीलाई त्यो इन्टरभ्यूको मेरो लुक्सहरू जो बाबुभाइ डन जो अभिनय मैले गरेँ,
देश विदेश भन्ने चलचित्रमा तपाईँको रोल चाहिँ के थियो?
त्यसमा मेरो एउटा अन्डरवर्ल्ड डनको कहानी। त्यो जो बाबुभाइ छ त्यो भन्नाले यस्तो खतरनाक छ कि नेपालबाट गएको हुन्छ, तर उहाँ जाँदाखेरि नेपालीहरूले कसैले उहाँलाई सहयोग गर्दैन। त्यसपछिमा भन्छ कि अब यो हात जोडेर भएन, अब पाउ तोडेर मात्रै जीवनमा ठुलो बन्न सकिन्छ। त्यो फेरि नेगेटिभ छ, पोजिटिभ छैन भन्नाले हर फिल्ममा यसो क्यारेक्टर हुन्छ, दुःख सुख खाएर फेरि उसले पोजिटिभ गर्छ, तर यो यस्तो छैन, यो रियल वास्तववादी बताएको छ यसलाई।
दाइको जन्मस्थान कता हो त्यो पनि बताइदिनु।
मेरो जन्मस्थान अब मेरो आमा बुवा महाराष्ट्रमा हजुरको सतारा जिल्लामा मेरो जन्म भएको हो। मेरो अब त्यहीँबाट बचपन जो पढाइ लेखाइ त्यहीँदेखि भएर, तर मलाई बचपनदेखि यो कला क्षेत्रमा आने धेरै रुचि थियो, तर म थोडा शर्मिलो थिएँ। मेरोमा यो कला क्षेत्रमा आने जागृति हजुरको कलेजमा जब म 11 सालमा यो 11 क्लासमा गइसकेपछि नि त्यसपछि मेरो कलाकार एकदम स्पोर्ट भयो। तर यसका पछाडि धेरै घटनाहरू छन् हैन। म कलाकार बन्नको पछाडि आमा हाम्रो दुर्घटनामा बितिन् पुनामा। त्यसपछिमा म हाम्रो अब नेपाली समाजमा त्यो बालसाल निकाल्ने यो दुःखको समयमा हैन, के भन्छ त्यसलाई, बाल काट सो दुःखमा परेको बेला, त्यस बेला म त्यो सिचुएसनमा एउटा मेरो साथीले मलाई लिएर हजुरको बजारमा जाने समय वाइ भन्ने जग्गामा त्यहाँ फेरि एउटा प्रकाश झाको फिल्मको एउटा एड लागेको छ, प्रकाश झा।
बाल काट्ने त्यो शोक परेको बेलामा
त्यो ब्यानरमा फेरि मैले भी आफ्नो एउटा नाम दर्ता गरेँ। तर मलाई थाहा छैन कि मेरो सिलेक्सन होला। यो त एकदम भन्नाले अचम्मको कुरा भयो, भन्न हार्ट टु हार्ट टचिङ भयो। त्यो फिल्ममा प्रकाश झाको फिल्मको पहिल्यैचोटि म माधुरी दीक्षित, हजुरको मोहन जोशी, हाम्रो मोहन आगासे, अयुब खान, ठुलो ठुलो बलिउडको शबाना आजमीजी, शिल्पा शिरोडकर जस्तो कलाकारसित म पहिल्यैचोटि ब्यानरको पोस्टरमा आइदिएँ। मेरो उहाँलाई प्रकाशजीलाई के राम्रो लाग्यो अभिनय मलाई थाहा छैन, तर एउटा त्यहाँ खलनायकको भन्नाले एउटा छवि त्यहाँबाट सुरु भयो मेरो। पानीमा डुबाएर मैले त्यो महाराजलाई मार्छु। त्यसपछि 2 सालसम्म त्यो फिल्मको हङ्गामा मस्तै गयो। अब मान्छेहरूको सिस्टम त्यसै त नेपाल भन या कुनै देशमा भयो भने धेरै तारिफ गर्छन्, थोडा सा तल भोमा गयो भने धेरै बदनामी भी गर्छन्। फेरि हाम्रो बुवालाई आमाको त्यस बेला त्यो दुर्घटनापछि बुवाले नेपालमा आया, नेपालमा आइसकेपछि नि कसैले मजाक उडाया, कसैले राम्रो भने। बुवाले आएर मलाई इन्डियामा भने, बाबु कलाकारी क्षेत्रमा त हजुरले जो कला त गर्नुभयो तर एकै फिल्ममा भएन, फेरि मलाई खेल्ने अवसर भी मिलेन। त्यसपछि मैले बुवाको शब्द सुनेर फेरि मलाई एक दिमागमा मेरो क्लिक भयो, इख नभएको छोरो र बिख नभएको साप कुनै काम गर्न सकिन्न जीवनमा। मैले आफ्नो मनमा एउटा कलाकारलाई जागृत गरेर पुनाको भारतीय फिल्म एन्ड टेलिभिजन इन्स्टिट्युटमा मेरो गुरु डाक्टर मोहन आगासेजीले मलाई उहाँ एफटिआईभित्र एन्ट्री गरे। एन्ट्री गरिसकेपछि नि मैले भी अक्षय कुमार जस्तो थोडा सा, किनकि त्यहाँ केही जब गर्नको लागि केही कला देखाउनु पर्छ। फेरि मैले होटल भन्नाले त्यो एउटा डाइरेक्टर बङ्गलामा आफ्नै कलाले म पहिलादेखि थोडा सा स्वादिलो खाना बनाउने मेरो कुकिङ हुनाले मेरो जब मिलेर मैले त्यो जब गरेर मैले आफ्नो लाइफको सङ्घर्षको कला क्षेत्रमा म आज यहाँसम्म पुगेँ।
हजुरको पहिलो चलचित्र चाहिँ बलिउडमा
बलिउडको मेरो पहिलो चलचित्र, मेरो बेस्ट इन्ट्री भएको फिल्म मृत्युदण्ड, डाइरेक्टर प्रकाश झा और स्टार कास्टिङ धेरै ठुलो थियो। म लकी सम्झन्छु कि अहिलेसम्म जो भी फिल्म खेलेँ ईश्वरको कृपाले ठुलो बिग स्टारमा मलाई काम मिल्यो और लक बाई चान्स फिल्म भी सुपर हिटै भइहाल्छन्, कुनै फ्लप छैन।
सुनिन्छ हजुरले त दबङ पनि देखिन्छ रोलहरू हजुरको।
त्यसपछि हजुरको भन्नाले मृत्युदण्डपछि फेरि प्रकाश झाको फिल्म खेलेँ मैले। त्यसै बिचमा हाम्रो अरबाज खान ब्यानरको दबङमा भी मलाई एकदम राम्रो सलमान भाइलाई गाली दिने मौका मिल्यो। चुलबुल पाण्डे मुर्दाबाद मुर्दाबाद, पुलिस की जाति नहीं चलेगी, यो डायलग पछि मलाई त यस्तो आज भी मलाई त्यो जर्रे शरीरमा काँडा फुल्छ।
त्यो फिल्ममा हजुरले काम गर्दाखेरि सलमान खान जस्तो अब ठुलो हिरोसँग तपाईँले काम गर्दाखेरि कस्तो अनुभव भयो त काम गर्दा?
मलाई अब यसमा के छ थाहा छ कि म आफूलाई कति भी ठुलो कलाकार हो, म आफूलाई कम सम्झन्न। म खलनायक हुँ, रियल जीवनमा म नायक हुँ, तर पर्दामा खलनायक हुँ। म कसैको डर मान्दैन। कला क्षेत्रमा मेरो ट्यालेन्ट र मेरो एक्टिङ भन्ने म एकदम दमदार भनेर म उफ्रिएर उसको स्पिडमा मैले काम गर्छु त्यो अभिनयको, यो मेरो खासियत छ। त सलमान भाइले सबैले मेरो दबङको सेटमा तारिफ गर्यो मलाई धेरै। अब के हुन्छ कि कुनै कामको जस बेला तपाईँले काम गर्नुहुन्छ त्यसमा अगर तपाईँलाई तारिफ मिल्छ भने त्यो सबभन्दा ठुलो कुरा हो। पुरस्कार मिल्नु नमिल्नु यो त अलग कुरा हो, सबभन्दा पब्लिक डिमान्ड हिरो बन्नु मलाई मनपर्छ त्यो कुरा।
अनि कुन कुन भाषामा चाहिँ अहिलेसम्म काम गर्नुभएको छ?
मैले सर्वप्रथम हिन्दी भाषामा, हिन्दीपछि मैले मराठी खेलेँ, मराठीपछि मैले साउथ मुभिजमा भी हाम्रो भेङ्कटेश सरको साथमा मसाला फिल्म खेलेँ। त्यसपछि फेरि मैले नेपालीपन नेपाली मन मेरोमा आफै नै अब म नेपाली हुँ भन्छु होइन, मान्छेले आफ्नो जात क्यारेक्टर सब कुछ लुकान्छ, तर मैले त्यस्तो गर्दैन। म नवराज विश्वकर्मा, म नेपाली भनेरै मात्र मेरो हर परिचय दिन्छु हर क्षेत्रमा।
तपाईँ नेपाल अहिले चाहिँ के को सिलसिलामा आउनु भएको छ?
अहिले नेपाल आनाको खास भन्नाले कारण भन्नाले हाम्रो शिव श्रेष्ठ दाई, जो नेपालको भन्नाले टाइगर जिन्दाई भन्छु म दाईलाई, और म केही साल पहिला ट्रक ड्राइभर दाईको त्यो एउटा पहिला त अब टेपमा क्यासेट सुन्न चाहिए, दाईको गानामा धेरै नाचेको होला, सायद दाई एकैपल्ट फिल्ममा नाचे हुन्न, दाईको म फ्यान। तर योग जुडायो मेरो साथी अभिषेक मान सिंह, उहाँले मलाई दाईसँग इन्टरभ्यू एकपल्ट यत्तिकै भेट मुलाकातमा दाईले फेरि मलाई हेरिसकेपछि नि कोहिनूर फिल्ममा अन्ना खेल्नु भन्न श्रीजीको मुभिज पछि मलाई अब नेपालमा धेरै मान्छेहरूले चिन्छ। फेरि दाईले भने मेरो मुभिजमा राजेन्द्र भन्ने एउटा डनको क्यारेक्टर छ भाइ, त्यो मुभिजमा हजुरले खेल्नु पर्यो। फेरि म नेपालमा हाम्रो बुवालाई पशुपति दर्शनको लागि पञ्चधाम घुमाउँ भनेर, किन आफ्नो देश पनि घुमाउनु पर्छ होइन, उहाँको इच्छा थियो। त्यसपछि मैले दिमागमा फेरि उहाँको भैयाजी सुपरहिट मुभिज खतम सुटिङ पुरा गरेर फेरि म नेपालमा आएर अहिले तपाईँको 60 दिन भइसक्यो। यसै मुभिजको सिलसिलामा एकदम राम्रो स्टार कास्टिङ, बिग कास्टिङमा एकदम खतरा। अब मैले भन्न भन्न दर्शकले हेरेपछि नि त्यो फिल्ममा रियलमै खतरा काम गरेको छ भन्ने आफूले बुझ्छ दर्शक।
अहिले त्यो काम भइरहेछ कि गर्न बाँकी नै हो?
अहिले अब त्यसको यो 4-5 दिन थोडा सा ब्रेक छ, त्यसपछिमा हाम्रो वीरगन्जमा सुटिङ सिमरा भन्ने जग्गामा इच्छा होटलमा यसको सुटिङ हुँदैछ।
हजुर,
अनलाइन अब यो चलिरहेको छ सिलसिला।
भिलेन चाहिँ हजुर नै?
नेगेटिभ क्यारेक्टर मेरो डनको छ होइन, और अब क्लाइम्याक्स छ त्यसमा, अब स्टार कास्टिङमा भी थुप्रै ठुलो कलाकार छ,
हिरोमा हाम्रो शिव दाई नै हुनुहुन्छ।
शिव दाई छन्, हाम्रो आयुष्मान जोशी छ हजुरको। फेरि शिव दाईको आफ्नै छोरो लन्च हुँदैछ यो फिल्ममा, एकदम गुड न्युज छ नेपाल इन्डस्ट्रीमा,
उहाँको पहिलो आफ्नो छोराको पहिलो चलचित्र यही फिल्ममा।
चलचित्रबाट डेब्यू हुँदैछ। उसपछि यसमा प्रियङ्का कार्की छन्, नेपालको अब चर्चितै कलाकार हुन्। त्यसपछि वर्षा राउत भन्ने उहाँ भी नायिका छन्। फिल्ममा श्रीजीको मुभिजमा खेलेपछि नि मलाई त अन्ना भनेर देशी भनेर चिनेर भन्नाले सम्पर्क भी गरेन। एक्चुली म हुँ नेपाली, म हुँ नेपाली बाबु होइन। त अब यो के के कुराहरू मेरो त्यो फिल्ममा प्रेजेन्टेसनै त्यस्तो छ। अब त्यसमा एउटा डायलग छ, त्यो भी धेरै मान्छेले मन पराउँछन् कोहिनूरको होइन, एक मार्ता हूँ ना तो 5 दिख्ते होइन। यो डायलगले गर्दा मलाई मान्छेले सोध्छ देशी हो, तर म नेपाली हो होइन। अब यो शिव दाईको यो मुभिज पछि एकदम बम्पर, मेरो भी हार्टले भन्छ कि यो मुभिज पछि एउटा अझ नेपाली खलनायक इन्डस्ट्रीमा, अब नेपाली इन्डस्ट्रीमा खलनायकको राम्रो इन्ट्री हुनसक्छ। फेरि अरू हाम्रो सबै डाइरेक्टर निर्माताहरूले सोच्यो भने अरू भी नेपाली फिल्ममा खेल्ने धेरै चाहना भी छ। राम्रो प्रोजेक्ट छ भने जुट्ने, अब नराम्रोमा अब हात्तीले मुसो भएर खानुमा मजा त आएन होइन, हात्तीले हात्ती भन्नुपर्छ तब मजा आउँछ।
हजुरले चाहिँ बलिउडमा काम गर्ने रहर चाहिँ अलिक इच्छा चाहिँ अलिक बढी हुन्छ कि नेपाली यहीँ नेपालमै आफ्नै नेपालमा गरौँ भन्ने तपाईँलाई लाग्छ?
अब दुईवटा सेक्टर हेऱ्यो भने होइन, बलिउडमा थोडा टाइम टेबल एकदम एकुरेट छोप्छ, काम गर्नको सिस्टम होइन, डेट वाइज डेज राख्छ। नेपालमा भी छ होइन, अब थोडा सा मेरो यो मुभिजले गर्दा डेट अगाडि पछाडि ठुलो कास्टिङ हुनाले भयो, तर बलिउडमा थोडा सा पैसा ठिक मिल्छ। अब
पारिश्रमिकले हिसाबले चाहिँ अब बलिउडमा धेरै मिल्छ, नेपालमा कम मिल्छ।
नेपालमा कम मिल्छ, तर फेरि भी कम मिले भी अब आफ्नो देशको जो परिस्थिति छ, स्थिति छ, उस हिसाबले लिएर आफ्नो खुसी हुने मनमा, किनकि मर्यो भने कोही मान्छेले होइन, कोही कलाकार हो चाहे कोही ठुलो धनी हो, XYZ कोही भी मान्छे हो, तर मर्यो भने कसै मान्छेले छातीमा रुपियाँ लिएर जाने होइन, होइन।
तपाईँलाई चाहिँ
खाने भने दाल भात चामल त्यही हो होइन, सबभन्दा ठुलो कुरा। तर पारिश्रमिक फल आफ्नो मेहनत दाना लिनुपर्छ। किन त्यो लिनको कारण भी अब सबैलाई घर पारिवारिक जीवन छ, थोडा सा अब चलाउनु पर्यो, किन कलाकारको जीवनमा त्यही पैसा नै अब अरू काम बढ्ने हुन्, अरू बिजनेस हुन्न उहाँको।
चलाउनु पर्यो।
कोही कलाकारहरूको भले होटल होला, अब त्यो XYZ कुरा हो, तर जसको आफ्नो आफ्नो छ तरिका त्यो हिसाबले त काम गर्नै पर्छ।
परिवारको कतिको सहयोग पाइरहनु भएको छ यो फिल्म लाइनमा चाहिँ?
म यो फिल्म क्षेत्रमा आने समय अहिले सर्वप्रथम अब भन्यो भने हैन, मान्छे अब पत्यान्छन् नपत्यान्छन्, हाम्रो बुवाको, हाम्रो घर परिवारको और सर्वप्रथम भन्नाले मेरो अर्धाङ्गिनीको धेरै शक्ति छ। उहाँ मेरो मिसेसले मलाई यो काममा गर्ने समय पुरा विश्वास गरेर एकदम हर क्षेत्रमा सपोर्ट हुनु बहुत ठुलो कुरा हुन्छ। घरबाट जो मान्छेलाई सपोर्ट छ उसलाई पुरा जनजीवनमा सपोर्ट मिल्छ, जो मान्छे घरैबाट सपोर्ट छैन उसलाई वनमा पनि सपोर्ट मिल्दैन। त्यो कुरा धेरै बुझ्ने र मलाई घरदेखि धेरै सपोर्ट छ, त्यो कारणले म धेरै खुसी छु। फेरि सानो बच्चाहरूले भन्छन् बुवा हजुरले जो गर्छौ धेरै राम्रो गर्छौ।
आफ्नो परिवार कतिजना छ?
मेरो अब टोटली फ्यामिलीमा सानो दुई बच्चा छन्, एउटा छोरो एउटा छोरी, फेरि दुईटी जेठी छोरी छन्, यसो टोटली 4 छ परिवार। किन मेरो बचपनमा म अकेलै थिएँ हैन, त्यसैले गर्दा मलाई अब धेरै केही समस्या भी हुन्छ रक्षाबन्धनको समय, केही बेला मान्छेलाई इमोसनल कुरा हुन्छ, त त्यसैले गर्दा मेरो पुरा पारिवारिक अहिले म धेरै खुसी छु आफ्नो परिवारमा।
तपाईँ नेपाल आएर चाहिँ उहाँबाट अब काम गर्छु भनेर आउनुभयो कि जस्तै शिवदाले भेट्छु भनेर केही?
नै यो म आनेको समय भन्नाले हाम्रो बुवाको धेरै सालपछि एउटा इच्छा थियो, 35 साल भयो मेरो बुवा काठमाडौँ आएका छैनन्। उहाँले भने बाबु मेरो प्लेनबाट बम्बईबाट काठमाडौँ आने, काठमाडौँमा गएर पशुपतिनाथ दर्शन, उसपछि मनोकामना, उसपछि हजुरको यो पोखराको फेवाताल, त्यो माताको मन्दिर छ न, त्यसपछि हजुरको बुद्ध, त्यसपछि म बुवालाई लिएर सुदूरपश्चिम गएँ। मलाई भी थाहा थियो न मेरो अब एउटा मुभिजको सनी देओल साथ अहिले धेरै बलिउडको ठुलो बजेटको मुभिज रिलिज हुनेछ। उहाँ मेरो गुरु नीरज पाठक सरले म माथि विश्वास राखेर सनी देओलको आज म दाहिना हात खेल्दैछु। मेरो लागि यो फिल्म भी धेरै बम्पर छ, जसो एउटा यस्तो प्रेम कहानी छ, उस्तै भैयाजी सुपरहिट छ, त्यो 14 सेप्टेम्बरमा रिलिज हुनेछ, ओल्ड वाइज पुरा सकियो।
सुटिङ सबै भइसक्यो।
त्यसपछि म सुदूरपश्चिमबाट म India emergency Lucknow to by plane Mumbai गएँ। उहाँ प्रोडक्सनले डाक्यो, त्यो 15 दिनको सुटिङ सकिएर फेरि म अझ नेपालमा आएको यो फिल्मको लागि।
पछि गएर चाहिँ अब काम गर्ने कामको सिलसिलामा नेपालमै बस्नुहुन्छ कि सोच के छ? बलिउड उतै इन्डियामै गएर बस्ने के छ सोच सबै?
नै सोच भन्नाले अब के छ, म हजुरलाई एकदम खुलेर भन्छु होइन, मेरो सुदूरपश्चिममा आफ्नै अब बस्ने घर छ होइन, और इन्डियामा भी आफ्नो बस्ने सब सिस्टम घर छ। अब यो काठमाडौँमा के हुन्छ, अगर राम्रो काम मिल्यो, राम्रो ब्यानरले सम्पर्क भयो त मैले फेरि नेपाली फिल्म भी खेल्ने, यसो भन्दैन कि म नेपाली फिल्म खेल्दैन।
हजुर, अब खेल्दै गइसकेपछि हिट हुँदै गयो भने चल्दै जानुभयो भने अफरहरू धेरै आयो भने चाहिँ के गर्नुहुन्छ नि अब?
फेरि अब इन्डियाको भन्छ न इन्टरभल इन्डिया काट्यौँ, अब पुरा एन्ड the and नेपालमा काटौँला, केही फरक पर्दैन।
हजुरले अब बलिउडमा काम गरेको चलचित्रहरू चाहिँ अहिलेसम्म कतिवटा गर्नुभयो, त्यसको नामहरू चाहिँ सर बताइदिनु।
अहिलेसम्म अब सबै मिलाएर होल टोटल 135 का आसपास भइसक्यो।
35वटा।
मैले अब सबैको नाम लिन सक्दैन, सिलेक्टेड मुभिजको होइन, कोही छोटो रोल होला कोही ठुलो होला होइन, त्यो त सबको आफ्नो तरिका हुन्छ। तर फेरि भी एकदम हिट भएको मुभिजको मैले भनिदिन्छु। प्रथम मुभिज राष्ट्रिय पुरस्कार पाएको मृत्युदण्ड, त्यसपछिमा मैले खेलेको मुभिज गङ्गाजल अजय देवगनसित, अजयजीको मेरो भी एकदमै राम्रो मित्रता छ, बलिउडको सबै कलाकारहरू छ। त्यसपछि फेरि मैले अर्को एक मुभिज आफ्नै ब्यानरमा मराठीमा मित्र परिवार मिलेर 4वटा फिल्म मैले मराठीमा बनाइसकेका छन्। कालुबाई भक्त, उहाँलाई भी राष्ट्रिय पुरस्कार मान्यतित फिल्म हो मेरो मुभिज। त्यसमा मैले भी धेरै खतरनाक एउटा रोल खेलेको छ गुन्डाको, गब्बर सिंहको रोल अमजद खान जस्तो। त्यसपछि मैले बनाएँ फौजदार ज्योतिबा सावन्त। त्यसपछि हजुरको यो मराठी मुभिज हो आमा यमराज आए पृथ्वीमा, यो जनचेतनाको माथि आफैले डाइरेक्सन गरेको मुभिज छ। तर मेरो सपना छ आने दिनमा अगर सही सपोर्ट र सही नेपालबाट मिल्यो भने मैले यो मराठीमा त बनाइसकेँ, तर मैले आफैले यमराज खेलेर एउटा कोही कमेडी स्टार कि सबभन्दा के हुन्छ, जो थिम छ त्यो थिमका हिसाबले अगर कलाकार मिल्यो भने त्यो सिरियल या त डकुमेन्ट्री टाइप त्यो मुभिज बनाउने भयो, किन त्यो ठुलो पर्दाको फिल्म बनाउन सकिन्न। यो ओन्ली एन्ड ओन्ली जनचेतना हो। आज डिजिटल मिडिया छ, भोलि दिन हजुरसँगै कुरा मिल्यो भने म हजुरको च्यानललाई भी यो एपिसोड बनाएर म दिने गर्छु। यस्तो राम्रो छ कि हर मान्छेले यो फिल्म या यो सिक्वेन्स हेऱ्यो भने मान्छेलाई यस्तो नगरौँ भन्ने हुन्छ। सो हामीले जनचेतना त्यसैले गरेको हो मराठीमा। त्यसपछि अब दबङ छ, अब super duper hit film Dabangg भी हो। चेन्नई एक्सप्रेस छ शाहरुखसित खेलेको, शाहरुखसित पहिले त्यसको पहिला मैले स्वदेश फिल्ममा खेलेको छ। आशुतोषजीले भी धेरै हामीमाथि यो गरेर माया गरेर त्यो मुभिजमा मलाई धेरै राम्रो मौका दिए। त्यसपछि हजुरको मराठी फिल्म भक्ताचा पाटिराका सेवागिरी महाराज छ। त्यसपछि साउथको मुभी छ मसाला। त्यसपछि नेपाली देश विदेश छ, कोहिनूर छ। त्यसपछि अहिले अब big budget big star casting movies Bhaiyaji superhit, Sunny Deol, Preity Zinta, Amisha Patel जस्तो महान कलाकार, बलिउडको चर्चित कलाकारमा। त्यसपछिमा सबभन्दा म त यो मुभिजमा हाम्रो नीरज पाठक सरलाई धेरै मान्छु, किनकि फिल्मको बाबु भन्ने त डाइरेक्टर हुन्छ। किन उहाँले अगर हामीमाथि विश्वास गर्यो भने हामी क्यारेक्टर जस्तो राम्रो दियो उस्तै कलाकारले त्यसलाई अगाडि बढाउने काम हो। त्यसपछिमा अब एउटा यस्तो प्रेम कहानी छ। त्यसपछिमा सिरियलहरू छन्, सुख दुःखच्या वाटेवर, बिट्टो छ हजुरको। फेरि यो अहिले अब लेटेस्ट मुभिज मेरो दगल भन्नेको सुटिङ छ अब यो दिवालीसम्म। त्यसको पहिला अब यहाँको सुटिङ सिद्ध्याएर 10-15 दिनमा म फेरि मुम्बईमा हिन्दू मुसलमान त्यो जातिको उपर एउटा फिल्ममा म खतरा डन खेल्दैछु।
अब यो नेपालमा गरिरहनु भएको सुटिङ सिद्धाएर उहाँ जाने सोच राख्नु भएको छ कि कस्तो छ त्यो?
यो सुटिङ सकिनै सायद मलाई त धेरै अब कल आइसकेका छन्, म आफैले टाइम म्यानेज गरेको छु। त्यसपछि म फेरि इन्डियामा गएर अब केही कुराहरू फेसबुकमा सेयर गरौँला।
अनि हजुरको अर्को कुरा, तपाईँको यो हाइटदेखि लिएर तपाईँको ज्यान पनि धेरै नै अब रियल लाइफमा नै भिलेनै जस्तो देखिन्छ। अनि फिल्ममा काम गर्दा चाहिँ हिरोहरू सलमान खान जस्तो अब शाहरुख खानहरू कतिको तपाईँदेखि चाहिँ अब डराउने हुन्छ नि एउटा, कसरी यो खाएर कसरी मोटाउनु भयो, यो सबै कुरा भनिदिनु।
यो अब के हो, यो खाए पिए भन्न भी यो एउटा नेचुरल बडी हो मेरो, हैन। यो मलाई मेरो आमा बुवा भी एकदम हेल्दी छन्, त उहाँले गर्दा मलाई एउटा गड गिफ्ट हो। और यसो छ कि पर्सनालिटी मेरो भन्नाले 1000 जनाको मान्छेमा गए भी एक्लै 1001मा मेरो मान्छेले म ठाउँ घुमेर हेर्छ। अब त्यसमा सलमान भाइ त अब मेरो यहीँ लाग्छ, उहाँले भी हेरे सलमान भाइले एउटा सिनपछि त धेरै कमेडी गरे अरबाज खानले डायलग पछि।
हजुर
यसा त धेरै किस्साहरू छन्। अब सनी देओलले मलाई भाइ साहब भन्छ, उसलाई भैयाजी सुपर हिटमा सेटमा राम्रो मान्छन्, किन यो एउटा पर्सनालिटी यसो हुन्छ कि मान्छेको चरित्र बतान्छ, भन्छ न खाया पिया खानदानको, त्यस्तै हो।
भाइ साहब, हजुर हजुर
और म थोडा वर्कआउट भी गर्छु। और यो टिका जो भन्नुभयो न, यो भन्नाले मेरो आध्यात्मिक टिका हो। म श्रीनाथ मस्कोवाला मान्छु। अहिलेसम्म अब सब मान्छेको जीवनमा केही न केही घटना हुन्छ हैन। म भी थोडा सा बिचमा एकदम अचानक बिमारी भएर लास्ट स्टेपमा आया त मैले अब श्रद्धाले मागेको हो, अन्धश्रद्धा त म भन्दैन हैन। अब फेरि भगवान्लाई मैले एउटा के भन्छ नेपालीमा पूजा गर्ने समय एउटा प्रे गर्छ न, त्यसपछि म मेरो स्वास्थ्य ठिक हुनै गयो, म त्यस दिनबाट यो टिका सरमा राख्छु। और अहिलेसम्म के पो हो, हर मुभिजमा यो टिका टाउकामा रहन्छ। सो डाइरेक्टरलाई पनि मनपर्छ, डाइरेक्टरले भन्छ ठिकै आपका टिका है, किनकि गुन्डाको टिका हुन्छ।
हजुर, भिलेनमा लाउनै पर्ने हुन्छ नि त्यसमा।
यो मुभिजमा भी एउटा यस्तो प्रेम कहानीमा भी कालो टिका लगाने प्लानमा थिएँ, तर फेरि अझ मेकअप म्यान डाइरेक्टर शिव दाईले के सोचेर यो टिका ठिक छ भनेर यो फिल्ममा भी यो टिकै रहेको छ टाउकामा।
अनि हजुरको वेट चाहिँ कति छ नि अहिले?
मेरो 120 किलोको आसपास टोटली वेट छ, 120 किलो।
120 किलो।
फेरि हजुरको यो समय हजुरको काम भन्दा भी म योगा बिहान वर्कआउट गर्छु।
अनि हिन्डुल गर्न कतिको गाह्रो हुन्छ त वेटले गर्दा, त्यस्तो केही फरक?
हिँडडुल गर्नाले अब केही गाह्रो त केही भइरहेको छैन अहिलेसम्म। ओम साईराम कृपा छ साई बाबाको, राम्रो छ हैन। त्यसैले गर्दा केही अब मनमा अस्तव्यस्त हुनुहुन्न हैन, स्वस्थ रहनुपर्छ, ठिक हुन्छ। मान्छेको सोचै नै सब कुरा हो, सोचबाटै हो।
हजुर, सोचबाट नै हुन्छ।
अब यसो नै कि मोटाइ मान्छे बिमारी हुन्छन् भनेर होइन, पतला मान्छे पनि बिमारी हुन्छन्, आफ्नो सोच हो हैन। म आफूलाई राम्रो सोच्छु, बिहानदेखि एकदम सोच विचार साँझसम्म पर्फेक्ट रहन्छु, त्यस कारणले म एकदम हेल्दी छु भन्छु।
डाइटहरू नै सुनाइदिनु मिल्छ कि तपाईँले खानेकुराहरू, नत्र हाम्रो पनि यत्रै हुन्छ कि ज्यान।
हो, अब डाइटमा थोडा सा के हुन्छ, मेरो खानामा रेगुलर खाना त आफ्नो दाल भात चामल रोटी हुन्छ होइन। अब नेपालमा आएर धेरै टाइम रोटी खाना मिलेन, हाम्रो यहाँको हिसाबले नेपालमा बढी राइस खान्छ। और फेरि तपाईँको जुस, सफरचन्द और बनाना, यो दुध, यो त लिनै पर्छ, यो त रेगुलर डाइट हो। तर त्यो लिने समय भी पोजिटिभ थिङ्किङले लियो भने त्यो आँगा लाग्छ भन्छ न केही चिज भी। त म त्यो हिसाबले खाना खाने समय भी जसो भी खाना हो, मैले अन्न देवतालाई कहिले भी नराम्रो भन्दैन, राम्रो मानेर खान्छु।
राम्रै मानेर खानुहुन्छ।
त्यो कारणले मेरो शरीरमा राम्रै हेरी हेल्दी भयो,
हेर्दा पनि ठुलो छ नि त होइन।
हेल्थ एकदम ओके।
एउटा चाहिँ मेरै आफ्नो क्वेसन पनि यो चाहिँ त्यो के अरे आउन जान प्लेन टिकट अनि यहाँ बसाइ त्यो एकदम धेरै हुन जान्छ होइन, अनि त्यो नेपाली फिल्मको पारिश्रमिक कम हुन्छ, त्यो कसरी जान्छ?
भन्नु भन्नु। अहिले अब मेन भन्नाले होइन, यो प्रोडक्सन हाउस जो छ अहिले शिव दाईको, उहाँले यो कुरालाई धेरै मान्यता र सपोर्ट दिएको छ। किन यो मुभिज भी ठुलो फिल्म, ठुलो धमाका, बजेट भी राम्रो छ फिल्मको। त्यसैले गर्दा कसैको त्यो ब्यानरबाट अब अरूलाई के छ मलाई थाहा छैन, तर मलाई त हित चित्त केही दुखेको छैन, म त खुस छु नेपाली फिल्ममा खेल्लाई। और देख, सही मान्छेलाई काम गराउनु पर्छ भने बजेट हेर्दै हुन्न, फिल्मको ग्रेन्जर राम्रो हुन्छ होइन, त्यो कारणले राम्रो छ, केही प्रब्लम छैन। बजेटिङ मिलान्छ, बजेटिङ भन्ने कति खर्च हुन्छ यति ज्यादा ज्यादा नेपाली 15,000 रुपियाँ पड्डो होला, 15-16 हजार पड्ला आने और जाने, त्यो त अब म्यानेज भइजान्छ त्यसमा।
थुप्रै भाषामा हजुरले चलचित्र गर्नुभएको छ, नेपाली पनि एकदम राम्रो बोल्नुहुन्छ। अनि यो भाषा चाहिँ कुन कुनमा हजुरलाई ज्ञान छ, कुन कुन भाषा बोल्नुहुन्छ?
मेरो सर्वप्रथम अगर कमान्ड भन्यो भने महाराष्ट्रको मराठीहरू मेरो भाषा सुनेरै थर्रै थर्किन्छ, यार नेपाली भएर मराठीमा यसरी भाषा बोल्छौ तपाईँ। मैले अब कसैलाई पनि भनेन, अब म भन्ने समय उहाँ भी इन्डियामा हाम्रो कोही नेता होला, एक्टर होला भन्ने समय हामीले दुईवटा डायलग बोलिन्छ, जय महाराष्ट्र र जय नेपाल। दुईवटा कुरा बोल्यो भने मान्छेले सामनेवालाले बुझेल्लो छ। और फेरि अब हामी थोडा सा कसो शिवसेना कनेक्टेड छु, शिवसेनाबाट हाम्रो धेरै राम्रो छ। म फेरि मेरो आफ्नो एउटा एक परिचय दिनु रहेको छ, म फिल्म चित्रपट कलाकार अगाडि सङ्गठनको अध्यक्ष हुँ। मैले ट्रेनिङ भी दिन्छु कलाकारहरूलाई, और फेरि मेरो जति भी फिल्म इन्डस्ट्रीमा साथीभाइ छ वो सबै म मेरो रेन्जको मान्छे छ। तपाईँले चेन्नई एक्सप्रेस हेर्नुभयो होला, त्यसमा को कमसेकम 150-200 साथीभाइ हामी हाम्रो सङ्गठनाबाट पठाएको छ त्यो मुभिजमा। दबङमा छ, गङ्गाजलमा छ। और अहिलेसम्म म आफूलाई धेरै अब को कलाकारले कति के पुण्य कर्म गर्छ होइन, मैले भन्न भन्न हामीले सबले भन्छौँ भगवान छ, तर ऊ भगवानलाई थाहा होला या त मेरो मनलाई थाहा होला। मैले अहिलेसम्म 10-12 हजार कलाकारहरूलाई सानो त्यानो रोल दिएर आफ्नो एस्टाब्लिस गरेको छु। आफ्नो मनमा राम्रो कुरा छ मलाई, यति माथि म धेरै गर्व सोच्छु। मलाई कोही भी आएर भन्यो न फेसबुकमा भी हाई हेलो कसले गर्छ, मैले रिप्लाई भी गर्छु। अब कस कस टाइममा मलाई लेट रिप्लाई हुनु होला मान्छेलाई होइन, तर मैले सबैलाई हाई हेलो गरिदिन्छु। किन हामी भन्ने कोही ठुलो र कोही सानो होइन, सबै एक हौँ। हाम्रो साई बाबाको सिद्धान्तमा छ सबका मालिक एक। हामी भन्ने नै श्रद्धा र सबुरीको हिसाबले हामीले काम गर्नुपर्छ। सामनेवालालाई भी रिस्पेक्ट गर, आफूलाई भी रिस्पेक्ट लियो, यही ठुलो कुरा हो बस। बाँकी ठुलो कुरा भन्नाले अब होइन मान्छेहरूले कसले प्लेनमा हट्छ भनेर उसलाई ठुलो भन्नु होला, म त्यस्तो कुरालाई मान्दैन। किनकि जति भी प्लेनमा उड्यो भने एक दिन उसले प्लेन उतारेर यो भौँमै हिँड्नुपर्छ, यो कुरा बुझ्नुपर्छ सबैले। यो थोडा आध्यात्मिक टपिकमा गए होइन, फेरि भन्नु होला म कहिले कहिले भनिदिन्छु यसो कुरालाई, मलाई जो राम्रो लाग्छ त्यो कुरालाई म मान्यता गर्छु।
हजुरलाई चाहिँ यो के अरे कलाकार बन्ने, भिलेन बन्ने चाहिँ कुन इन्सपिरेसन, कुनै कलाकार देखेर, अब अमजद खान, नुसरत खान के देखेर बन्नु हो कि कुन कलाकार देखेर?
हो, त्यो कला क्षेत्रमा आने समय होइन, एक्चुली त अब म डान्सर धेरै राम्रो छु, मलाई डान्सको धेरै किडाहरू छन् भन्छ न शरीरमा।
तर गोविन्दालाई म धेरै मन पराउने। अब हिरो त हामी बन्न सकेनौँ होइन, तर सह हिरो भनेर मराठीमा खेलेँ, सपोर्टेड। इन्टरभलसम्म गुन्डा, इन्टरभल पछि हिरो, यसो मुभिज मलाई मेरो लकले मिल्यो। और फेरि यो प्रेरणा मिल्नको कारण अब बलिउडका केही कलाकारहरू छन्, जसो ड्यानी साहब, म उनको एक्टिङलाई धेरै मन पराउँछु, ड्यानी डेङ्जोपा। त्यसपछि अमरीश पुरी, अमजद खानको त अब कस्तो खतरा, उसको त त्यो सोलेको गब्बर भन्यो भने त मलाई केही मान्छेहरूले हिँड्दा बोल्दा भी महाराष्ट्रमा या नेपालमा सोलेको गब्बरै भन्छन्, किन उसको बाल, मेरो लुक, आवाज सब जरुरी छ। और यो क्षेत्रमा आन पहिला मैले एउटा मिमिक्री प्रोग्राम गर्दछु यहाँ। म तपाईँलाई अब केही मिमिक्री भी यसमा क्युट गर्न चाहन्छु। नाना पाटेकर भन्ने त सबै बलिउडमा थाहा छ। नाना पाटेकरको मिमिक्री गर्ने म कलेजको टाइममा डान्स गर्ने, त्यसमा नाना पाटेकरको आवाज, आ गए मेरी मौत का तमाशा देखने, कलम वाली बाई कलम के तख्ते पे अखबार बदलना चाहती थी, उसे बात मालूम नहीं बच्चे सुबह सुबह अखबार पे हगते।
सुनाइदिनु।
यो नाना पाटेकरको यही आवाज सुनेर श्री कृष्णजी र म एकदम क्लोज भएको मेन कारण हो।
गजब
और आज म शिवजी श्री कृष्ण श्रेष्ठलाई मिस गर्छु धेरै न, किनकि केही मान्छेहरू मुटुमा हुन्छन्, त्यसलाई कसले निकाल्न सक्दैन। म आज भी मेरो फेसबुकमा श्रीजीको केही न केही एक महिना 15 दिनमा याद लेखिरहेको हुन्छु। फेरि गङ्गाजल फिल्मको मेरो गुरु मोहन जोशी, उहाँको आवाज गङ्गाजल फिल्मको, डीआईजी तुम हमरा कुछ उखाड़ नहीं सकते, अरे पहले बार घर पे आए हो, चाय तो पी के जाओ, हमरे बेबी बहुत बढ़िया चाय बनाती है, हमरे बच्चों को कुछ होगा ना तो पूरे बिहार में भूकंप हो जाएगा, भूकंप। साधु डरता नहीं, डराता है।
गजब गजब। अरू पनि अर्को
हजुरको अझ मेरो खास फ्रेन्ड होइन, उहाँसँग मेरो राम्रो लिङ्क छ, चाइना गेटको भिलन मुकेश तिवारी। थोडा सा माइकलाई माथि लिनु, म रेन्जमा बोल्छु त्यो, किनकि त्यो रेन्जै त्यस्तो छ। काई काई मत करो करम की चिलो, मिलने वाला इन फौजियों की बोटी, मरे नहीं काई काई करने लगे, लोमड़ियों का दूध पी के जगीरा जियाई जंगलों में, काई काई मेरे मन को भाया, मैंने कुत्ता काट के खाया, काई काई मत करो। यो टाइपको धेरै छ हाम्रो। फेरि कलेजबाटै नै मलाई धेरै मेरो मित्र परिवारले राम्रो सपोर्ट गरे होइन। म नेपाली भएर भी मराठीमा मलाई धेरै मान सम्मान दिए, जहाँ भी गएँ। एउटा भगवान्ले डायलग मेरो भाग्यमा लेखे, जहाँ भी जाओ छा जाओ भन्छ, भन्नाले जहाँ भी गएपछि नि सबैको हृदयमा बसेर आएँ। और यो मेरो लागि धेरै ठुलो कुरा होइन। और तपाईँको यो धमाकेदार प्रस्तुति सबैले हेरिदिनु नेपालीमा एउटा यस्तो प्रेम कहानी पछि त्यस फिल्ममा मेरो एउटा यस्तो खतरा डायलग छ। फेरि मलाई धेरै खुसी के छ कि यो फिल्मको हाम्रो दिपेश सापकोटा डाइरेक्टर, हाम्रो कृष्ण पराजुली और हाम्रो त्यो सनम भाइ, हाम्रो फेरि शिव दाई, उहाँले धेरै कोअपरेट गरेको छन् कि थोडा एडभान्स डायलग बोल्नलाई मलाई ब्रेक गरेनन्। फेरि मैले एडभान्स डायलग ठोकेको छ, त्यसमा एउटा म दिन चाहन्छु त्यो डायलग होइन, त्यो बुझिदिनु। बन्दुकको बोली, बन्दुकको गोली र मेरो बोली बराबर चल्छ, बराबर। राजेन्द्र भन्छन् मलाई, फुकेर र थुकेर कुरा गर्दैन, सिधा ठोकेर कुरा गर्छु म, सिधा ठोकेर कुरा गर्छु। जय हो।
जय होस्। गजब गजब। हजुरसँग बाटोमा हिँड्दा चाहिँ मान्छेहरू डराउने यताउति, त्यो फिल्मको क्यारेक्टर देखेर त्यो कतिको हुन्छ?
यो त अब के पो मलाई थाहा छैन, सबै मान्छेले घुमी घुमी मलाई हेर्छन्। अहिलेसम्मको इतिहास छ कि लेडिजहरूलाई घुमी घुमी हेर्छन्, त म पहिला मान्छे छु कि मलाई घुमी हेर्छन्, या हाइट पर्सनालिटी नेपालको हिसाबले मेरो धेरै छ न, त्यसैले गर्दा चाहिँ सोध्छ कि यार कोहिनुरको अन्ना हो कि, मलाई कति मान्छेहरूले चिनी भी सकेले, पशुपति गए भने तिलकले गर्दा भी चिन्छन्, तर कोहिनुरमा मेरो बाल सानो छ। म आज भी कोहिनुरको सबै टिमलाई एकदम सुलोड गर्छु। श्रीकृष्ण श्रेष्ठ, हाम्रो डाइरेक्टर आकाशजी, श्वेता खड्का, हाम्रो बसन्त सर, पूर्ण टिमलाई एकदम धन्यवाद दिन चाहन्छु। त्यो समय मेरो सिर्फ एउटा ट्रेलर थियो, एउटा यस्तो प्रेम कहानी भन्ने अब फिल्म रिलिज हुनेछ भन्नाले यस्तो टाइपको मेरो क्यारेक्टर छ।
हजुरलाई चाहिँ यो कलाकारिता क्षेत्रमा चाहिँ इन्डियामा अनि नेपालमा चाहिँ को कसले सहयोग गर्नुभयो, को कसको सहयोग पाइरहनु भएको छ?
अब नेपालको लागि मलाई सर्वप्रथम यहाँ सपोर्टमा अभिषेक मान श्रेष्ठजी छन्, हाम्रो यो जो खुम्जुङ होटेलको मालिक रबिन गुरुङजी, और उहाँलाई म गुरु मम्मी भन्नु छु, शोभा गुरुङजी, और गङ्गा विष्ट भन्ने हामी एउटा गुरु बहिनी छन्। फेरि नेपालमा अहिले निमा सुवेदीजी, उहाँले भी अब शोभा हजुरको यो शिलाजी भन्ने हाम्रो एउटा शिला प्रधान भन्ने एउटा साथी छन्, उहाँको धेरै सपोर्ट छ। और सन्ध्या केसीजी। और इन्डियाको लागि भन्यो भने सपोर्ट भन्न भी एकदम आफ्नो भाइ मित्र परिवारमा हाम्रो गगन ज्वाला, मास्टर थापा, अशोक नेपाली, यी सब शिवसेना कनेक्टेड फ्रेन्डहरू हुन्। फेरि हाम्रो लक्ष्मण टमट्टा दाइले भी धेरै सपोर्ट गरेर मराठी मान्छेहरूमा सबभन्दा खतरनाक सपोर्ट गर्ने भन्नाले हाम्रो दत्ताभाउ बनसोडे, तपाईँको राम जगदाले, विकास सिन्दे, और सबैभन्दा अहिले अब हार्ट टु हार्ट टच भएको हाम्रो बापु भोसले भन्ने मेरो साथी छ, दिलीप देशमुख, र छत्रपति शिवाजी महाराजको 13औं वंशज, मेरो अभिनयले गर्दा उहाँ मेरो राम्रो फ्यान छन्, उहाँ महाराजको धेरै सपोर्ट छ। महाराज भन्यो भने काम ओके भइगयो। और राष्ट्रवादीका हाम्रो नन्दकुमार मोरे, लखन पुजारी और मनोज काकडे, यस्ता साथीहरू छन् कि किनकि यी साथी भन्नाले हाथीभन्दा बढी काम गर्छन् भन्नाले हेल्प भन्छन् न। सर्वप्रथम के हुन्छ, मान्छे जीवनमा अगाडि बढ्ने समय या सुख दुःखमा साथ दिने, सुखमा त धेरै साथ दिन्छन्, दुःखमा साथ दिने साथीहरूलाई कहिले मान्छेले बिर्सनुहुन्न। जसो मोहन आगासे भन्ने हाम्रो डाइरेक्टर नीरज पाठक, यी भन्नाले अहिले अब नीरज पाठक सरका भी थुप्रै बलिउड प्रोजेक्ट आउँदैछ। आने दिनमा हाम्रो विचार छ कि उहाँलाई भी नेपालमा ल्याएर नेपालमा केही सुटिङ भयो भने अझ धेरै म खुसी हुने चाहिँ उहाँ आएर यहाँ सुटिङ ल्यायो भने, किन हाम्रो नेपालको कल्चर, नेपाली सम्पूर्ण जो त्यो क्षेत्रमा जोडिएको कलाकारहरूलाई भी काम मिलौँ। फेरि हजुरको यो सबभन्दा गुड न्युज हुन्छ कि यहाँको रोजगारी बढ्छ, देशको चलन राम्रो हुन्छ, यो सोच विचार हाम्रो छ। और यो मैले अस्ति हाम्रो प्रधानमन्त्री केपी ओली शर्माजीले केही कलाकारप्रतिको माया ममता सुने मैले उहाँको भाषणमा, त मलाई धेरै हार्ट टु हार्ट मैले केपी ओली शर्माजीलाई भी भेटेर अस्तिको एउटा भोज प्रोग्राम थियो कलाकार सङ्घको, उहाँलाई हात मिलाएर म भी बलिउड कलाकार हो, तर धेरै केही कुरा बोल्नु थियो तर उहाँसँग सेयर गर्न मिलेन भिडभाडमा। तर म आने दिनमा कहिले मौका मिल्यो भने उहाँसँग केही कुरा सेयर गर्न चाहन्छु, जसले गर्दा हाम्रो नेपालको इन्डस्ट्री र राम्रो केही काम हो भन्ने यही छ मेरो इच्छा। कलाकारहरूलाई भी राम्रो हो, कला क्षेत्रमा अगाडि बढ्नेलाई भी राम्रो हो। फेरि के के अब नेपाल इन्डस्ट्रीमा अब यो बिचबिचमा हामीले फेसबुकमा केही अहिले फिल्म रिलिज गर्ने समय धेरै समस्या पर्छ, त्यसको लागि भी उहाँले सोच विचार राखेर निर्माताहरूकन जोगियो भने कलाकारहरू जोगिन्छन्, किनकि हर मान्छेले आफ्नो सपना भनेर फिल्म बनाउँछ होइन, तर त्यो फिल्म बजारसम्म पुग्नै दिन्नन्। अब डिस्ट्रिब्युट भी राम्रो हो, सबैले एक दुसराप्रति आफ्नो बनेर काम गर्यो भने राम्रो हुन्छ।
तपाईँले उहाँ बलिउडमा चाहिँ कतिको मिडियाहरूको सपोर्ट पाइरहनु भएको छ?
बलिउडमा सपोर्ट भन्यो भने मराठी मिडियाको धेरै छ, न्युज पेपरबाट लिएर तपाईँको च्यानलहरूको, त्यसमा पुढारी छ, तपाईँको ऐक्य छ, दैनिक ऐक्य, सन्ध्यानन्द छ, आजतक छ, टाइम्स अफ इन्डिया छ, उहाँमा भी धेरै इन्टरभ्यू आइसके। हजुरको यो अब केही च्यानल आजतकमा भी पहिला इन्टरभ्यू आइसकेका छन्। मिडिया उहाँको भी राम्रो छ। फेरि नेपाली मिडियाको कुरा गऱ्यो भने नेपाल न्युज भन्ने एकदम फेभरेट पेपर छ उहाँ, सबै नेपालीको हार्ट टु हार्ट भन्छ न, मान्छेले किन्छ त्यसलाई। उहाँको सम्पादक मेरो एकदम घनिष्ठ मित्र प्रकाश पौडेलजी, और नेपाली दर्पण भन्ने मिडिया छ, उहाँ भी मेरो साथी हुन्, दिनमणि पाण्डे। और नेपाल वनबाट हाम्रो एउटा विष्णुजी भन्ने साथी छन्। त्यसैले गर्दा उहाँको मिडिया एकदमै राम्रो छ, उहाँले हरदम हामीलाई कोअपरेटिभ गर्छन्।
प्रोग्राममा हर जग्गामा पुग्छ उहाँले, उहाँलाई निमन्त्रण दिइसक्यो भने। जस्तो अहिले हजुरको मिडिया जो छ एक्का कुराकानी, हजुर यहाँसम्म आयो उस्तै ऊ भी फास्ट खबर छ, 24 घन्टा अलर्ट भन्ने जस्तो।
अनि हजुर मुम्बईमा बस्नुहुन्छ, त्यहाँको इस्टाब्लिस पनि भइसक्नु भएको छ, चलचित्रमा काम गरिरहनु भएको छ। त्यहाँ चाहिँ नेपालीहरूले हजुरसँग कतिको हेल्प माग्नुहुन्छ, हामीलाई पनि फिल्म खेलाइदिनुहोस्, अथवा उहाँ अल्पत्र पर्नुभएको नेपालीहरूले कतिको सहयोग माग्नुहुन्छ?
अब उहाँको नेपालीहरू मेरो एकदम साथीभाइ छन्, उहाँ पुनामा छन्, मुम्बईमा छन्, हर ठेगानबाट मलाई सम्पर्क गरेर मैले कोहिनुरमा भी धेरै मान्छेहरूलाई खेलाइदिएँ, मराठी फिल्ममा भी धेरै नेपालीहरूलाई खेलाइदिइसकेको छ होइन। सिर्फ मैले आफ्नो बारेमा भी सोच्न, अरूको बारेमा भी सोध्छु। फेरि अब कोहीलाई केही कसले हेप्छ छेप्छ भने भी हामी शिवसेनाको तर्फबाट हेल्प गरिदिन्छु। अस्ति अब बिचमा दुईवटा नेपालीमाथि केही गलत केस हालेर यिनले मारे भनेर आफ्नै भाइको माथि केस हालेमा मैले धेरै सपोर्ट गरेको, मेरो चिनेको मान्छेलाई हाम्रो मास्टर थापा दाईलाई मिलाएर उहाँसँग त्यो कुरालाई राम्रोसँग केयरफुली त्यो अहिले मान्छे छुट्यो भन्नाले यस्ता घटनाहरू धेरै छन्। और फेरि हेल्प त अब हेल्प परदेश हो होइन, आफ्नै देशमा त हेल्प लाग्छ भने परदेशमा त कति लाग्दो होला मान्छेलाई। हामीले हेल्प गरिदिन्छौँ, जसलाई कसले हेप्छ चेप्छ या दादागिरी गर्छ, ए तँ नेपाली होइ यसो होइ भने हामी उहाँ गएर उहाँलाई रोकिदिन्छौँ।
हजुरसँग कुरा गर्न पाएँ, एकदमै खुसी लाग्यो, जानकारी भयो। जाँदा जाँदै हजुरको फ्यानहरू, हजुरको शुभचिन्तकहरू र हाम्रो एक्का कुराकानी हेरेर बसिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब सर्वप्रथम एक्का कुराकानी जो अहिले सबले यो युट्युबमा इन्टरभ्यू हेरेपछि नि मेरो केही राम्रो कुरा छ उसलाई माइन्ड गर्नु, अगर मेरो केही अपशब्द या केही गलत बोलियो होला त त्यसलाई माइन्ड नगर्नु होइन, डिलिट गरिदिनु। तर फ्यानहरूलाई म भन्न चाहन्छु मेरो सम्पूर्ण उहाँले मलाई धेरै माया गरिदिनु हरदम। माया भन्न भी सर्वप्रथम नेपाली फिल्मलाई माया गरिदिनु होइन, हिन्दी त हिन्दी भइगयो तर नेपाली फिल्मलाई धेरै माया गर्यो भने आफ्नै देशमा त्यो ठुलो वृक्ष बनला। अब नेपालमा भी हिन्दी फिल्मलाई ज्यादा भिडभाड हुन्छ। अहिले फिलहाल मैले हेरेको के त्यो शत्रु गतेको टाइम हेरेर त धेरै नेपाली जनताले माया गर्यो, त्यसैले अरू फिल्मलाई भी समय मिल्यो भने माया गरिदिनु। और मलाई नबिर्सनु। ओम साईराम।